ल सुनिल सिंहजी, तपाईँलाई नमस्कार।
नमस्कार।
तपाईँ त अब जेनजीको जुझारु नेता भनेर देशभरि चिनिनु भएको छ। तपाईँले जेनजी आन्दोलन गर्दाखेरि जुन मनसाय, जुन माग मुद्दाको मनसायले तपाईँले जेनजी आन्दोलन यति कटु तपाईँले चाहिँ आन्दोलनमा आफ्नो योगदान दिएको हामीले नै देखेको छौँ पत्रकारहरूले। अहिले त्यो आन्दोलनको माग मुद्दा र यो सरकारले गरेको काम कारवाहीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
भदौ 23 र 24 गते जसरी जेनजीले विद्रोह गरेको थियो हैन, विशेष गरी 23 गते भनौँ न, 24 गते त त्योमा हामी जोडिँदैनौँ हैन। हाम्रा माग र मुद्दामा सरकारले नजरअन्दाज गरेको छ। सुशीला कार्की नेतृत्वको सरकारदेखि नै हामी प्रतिपक्षमा भएर निरन्तर माइतीघर मण्डला निरन्तर सडक सङ्घर्ष गरिरहेका छौँ। हाम्रा माग, हाम्रा मुद्दा, जेनजीका मुद्दा, घाइतेका मुद्दा, शहीदका मुद्दामा यो सरकारले कुनै पनि काम गरेको अहिलेसम्म देखिँदैन हैन। जस्तो राहतदेखि लगेर औषधि उपचारदेखि लगेर हैन, उनीहरूको पालन पोषणदेखि लगेर कतिपय मान्छे त हस्पिटलको बेडमा छटपटाएर सरकारले गर्न नसकेका कामहरू हामीले स्वयं सहयोग उठाएर पनि गरेका छौँ हैन। अहिलेसम्म चाहिँ कङ्क्रिट रूपमा भन्ने हो भने सुशीला कार्की नेतृत्वको सरकारदेखि अहिलेको दुई तिहाईको सरकारसम्मले कुनै पनि उनीहरूलाई रोजगारीको व्यवस्था छैन, उनीहरूलाई सहयोगको व्यवस्था छैन, केही पनि गरेको देखिँदैन अहिलेसम्म।
अनि तपाईँहरू चाहिँ यत्रो तपाईँहरूले जेनजी आन्दोलनको लागि यत्रो ठुलो योगदान छोड्नुभयो, तपाईँहरू यत्रो योगदान गरेको मान्छे कतिपय आन्दोलनकारीहरू भनेर चाहिँ आएका त्यति योगदान नगरेका मान्छेहरू अहिले सांसद मन्त्रीसम्म पुगिसके। तपाईँहरूलाई चाहिँ उहाँहरूले चाहिँ कुनै कनेक्सन कन्ट्याक्ट गर्नुभएको छैन?
होइन, त्यो हामीलाई त्यो अवसर नआएको होइन, हामीलाई टिकटको अफर नआएको होइन, हामीलाई चाहिँ सांसद मन्त्री बन्न वा कसैको समानुपातिक बन्न अफर नआएको होइन। तर हामीले स्पष्ट रूपमा हामी सांसद बन्नलाई, हामी मन्त्री बन्नलाई यो देशमा नेताको कमी भएर, यो देशमा चाहिँ सांसद मन्त्रीको कमी भएर हामी सडकमा गएका होइनौँ। हामी यो देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, नेपाली जनताका सन्तानले देशमै रोजगारीको व्यवस्था हुनुपर्छ भनेर हामी सडकमा गएका हौँ। त्यो काम सुशीला कार्की नेतृत्वको सरकारले नगरिसकेपछि, संविधान संशोधन लगायतका हाम्रा म्यान्डेटहरू सुशीला कार्की नेतृत्वको सरकारले गर्न नसकेपछि हामीले त्यो निर्वाचन बहिष्कार गरेका हौँ। संविधान संशोधन गरौँ, 76 जनाका हत्यारालाई कारबाही गरौँ, यो देशमा विदेशीको नुन खाएर यो देशमा डढेलो लगाउनेहरूलाई कारबाही गरौँ, त्यसपछि मात्रै निर्वाचनमा जाउँ। त्यसपछि 76 जनाका हत्यारासँग चुनाव लड्नुपर्ने हो कि होइन, यो देशमा विध्वंस गर्नेहरूसँग चुनाव लड्नुपर्ने कि कोसँग चुनाव लड्नुपर्ने हो? हामी खुल्लम खुल्ला चुनाव लड्छौँ। हामी आफै प्रत्यक्ष गएर नेपाली जनतासम्म गएर चुनाव लड्न सक्ने हाम्रो हैसियत छ। हामीलाई कसैको समानुपातिक चाहिँदैन भनेर हामीलाई भन्दै गर्दाखेरि कैयौँ साथीहरूलाई जेलभित्रै लगेर राखियो, कैयौँ साथीहरू अजय सनारी लगायतका व्यक्तिहरूलाई नजरअन्दाजमा राखेर यो सरकारले चुनाव गर्यो। त्यसपछि हामीले चुनावमा भाग लिएनौँ र हामीले त्यो निर्वाचन बहिष्कार गरेका हौँ। अवसर नपाएर या कसैको समानुपातिक नपाएर होइन, हिजो कसैले मिडियामा भनेको भरमा बोलेको भरमा संसद भइहाल्ने, कोही हिजो भदौ 23 गते मृत्युको मुखबाट लडेर बाँचेर आएका युवाहरू सडकमा भइहाल्ने त्यसरी होइन। तिनीहरूले सस्तो लोकप्रियतामा आफ्नो यो देशमा आफ्नो अस्तित्व आफै स्थापित गर्न नसक्ने विदेशी बिचौलियाहरू कसैको समानुपातिमा गएर संसद बनेका हुन्। हामी अवसर पाएर पनि नेपाली जनताको म्यान्डेट बोक्नुपर्छ, यो देशका घाइते जेनजीका घाइतेहरूको म्यान्डेट बोक्नुपर्छ। यो देशका युवालाई देशमै रोजगारी हुने व्यवस्था नभएसम्म हामी यो निर्वाचन स्वीकार्दैनौँ भनेर भनिसकेपछि हामीलाई नजरअन्दाज, हामीलाई नजरबन्दमा राखेर यिनीहरूले चुनाव गरेका हुन्।
यिनीहरूले तपाईँहरूले भनेको माग मुद्दा नमानेर चुनाव भएर यिनीहरू नजरबन्दैमा राखियो।
हामीलाई त नजरबन्दमै राखियो नि। नजरबन्दमा 7-8 चोटि त हाम्रो रगतबाट बनेको सरकारले 8-9 चोटि त हामीलाई गिरफ्तार गरेर सुशीला कार्की नेतृत्वको सरकारले जेल हालेको होइन। सिंहदरबार र बालुवाटारमा एनजिओ आइएनजिओका विदेशी दलालहरूसँग निरन्तर वार्ता र संवाद गरेर हामी भदौ 23 गते लडेका युवाहरूसँग सिंहदरबार र बालुवाटारको गेट अहिलेसम्म पनि उनीहरूले बन्द गरेको होइन। अनि हामीहरूलाई चाहिँ अवसरवादी भन्ने, हामीले कसैको एक एक रुपियाँ खाएका छौँ? विदेशको फन्डबाट विशेष विदेशको चारो खाएर चाहिँ एउटा चाहिँ यो देशमा चाहिँ विध्वंस मचाउनेहरू चाहिँ असली राष्ट्रवादी भए तिनीहरू तिनीहरू असली देशभक्तवादी भए अनि स्वतन्त्र रूपमा आफ्नो आफ्नो पुँजीले भ्याएसम्म, आफ्नो दिमागले भ्याएसम्म यो देशको अस्तित्व रक्षा गर्नुपर्छ, यो देशका युवालाई यो देशमै रोजगारी दिनुपर्छ भनेर चाहिँ लागेका युवाहरू आज अवसरवादी भए। आज विदेशी दलालहरूले अवसरवादी चाहिँ स्वीकार गर्दैमा, करार गर्दैमा हामी त्यो अवसरवादी हामी स्वीकार्ने पक्षमा छैनौँ। यो म्यान्डेट हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ, सिधा कुरा हो।
अनि तपाईँले अब यो सरकारले चाहिँ तपाईँहरूको माग मुद्दा पुरा गर्नको लागि के के गर्नुपर्छ क्याटेगोरिकली?
हाम्रो माग मुद्दा पुरा गर्नलाई यो सरकारले थुप्रै कामहरू गर्नुपर्छ होइन।
जस्तै
जस्तो दुई तिहाईबाट आइसकेपछि त यिनीहरूले निर्वाचित भइसकेर आइसकेपछि त संविधान संशोधन गर्नु पर्ला, 76 जनाका हत्यारालाई कारवाही गर्नु पर्ला, युवालाई स्वरोजगार देशमै रोजगारीको व्यवस्था गर्नु पर्ला, देशलाई कृषिमा चाहिँ आमूल परिवर्तनका निर्णयहरू पारित गर्नु पर्ला होइन। अनि हिजो समानुपातिकमा एउटा चाहिँ परेको भरमा संसद भएर संसदमा के उनीहरू लभ स्टोरी बनाउन गएको हो? उनीहरूलाई कसैलाई डोमिनेट, संसद भनेको के, संसदको गरिमा के उनीहरूले बुझ्नुपर्छ। संसदमा गएर कसैले लभ स्टोरी गर्ने, कसैले चाहिँ मुस्कान दिने, कसैले चुम्मा दिने, कसैले चाहिँ के गर्ने, त्यसको लागि यिनीहरूले नेपाली जनताले 76 जनाको बलिदानी दिएर नेपाली जनताका सन्तानलाई चाहिँ एउटा चाहिँ हत्या गरेर आज यिनीलाई त्यो गर्नलाई त्यो अवसर छ, त्यो छुट छ, त्यो नेपाली जनताले स्वीकार्छन्। यदि भोलिका दिनमा दुई तिहाईको दम्ब र दुई तिहाईको घमण्डले यो सरकारले नेपाली जनताका माग र मुद्दा अनुसार काम गरेन भने सडकबाट पनि विरोध हुन्छ, यिनीहरूको सदनबाट पनि यिनीहरूको विरोध हुन्छ। त्यो भएको कारणले गर्दा देशमा आमूल परिवर्तन गर्नुपर्नेछ। देशमा 76 जनाका हत्यारालाई कारवाही गर्नु पर्दैन। विधि पुर्याएर उनीहरूलाई आज पक्रेको भए आज उनीहरू छुट्छे। अदालतले त्यही नजिर बनाएर 76 जनाका हत्यारालाई छोडेको होइन। अनि उनीहरूलाई के को हतार, 5 वर्ष उनीहरूलाई छैन। विधिको शासन पुर्याएर चाहिँ अदालतबाट चाहिँ पक्राउ पुँजी जारी गरेर चाहिँ उनीहरूले पक्राउ गर्नु पर्दैन। हामीले भनेका छौँ बालेन शाह नेतृत्व सरकारलाई जेएनजीले कुन ठाउँमा साथ दिनुपर्ने हो, सडकमा साथ दिनुपर्ने हो कि संसदमा साथ दिनुपर्ने हो? सडकका जेएनजीहरू नेपाली जनता साथ दिन तयार छन्, तर दुई तिहाईको उन्मादमा कसैले आफ्नालाई उम्काउने र अरूलाई फसाउने काम गर्यो भने सडक र सदनबाट यसको प्रतिकार हुन्छ।
अब तपाईँले भनेको जस्तो कामहरू गर्नको लागि, आन्दोलनका माग मुद्दालाई पुरा गर्नको लागि जुन सिरियसनेस, जुन गम्भीरता संसदमा सरकारमा देखिनु पर्थ्यो त्यति गम्भीरता देखिएको छैन भन्नु खोज्नु भएको।
त्यो त उहाँहरूले देखाउनु भयो, हिजो देखेनन् उहाँहरूको सदनमा के गर्न गएको, चुम्मा गर्न गएको, कसैले गर्न गएको नाम किन भन्नु पर्यो?
को पुरुषोत्तम यादवलाई भन्न खोज्नु भएको?
मिडियामा छरपट त छ नि होइन। उहाँहरूले बुझ्नु पर्दैन। 76 जनाको हत्या भएको छ, 76 जनाको रगतको खोला बगेर उहाँहरू चाहिँ त्यो नत्र चुनाव कहिले हुन्छ? 84मा हुन्थेन, त्यही ऊबाट बनेको यिनीहरूको म्यान्डेट होइन। अनि 2 हप्ता सडकको रगत नसुक्न बित्तिकै उनीहरूले जेएनजीका माग मुद्दा म्यान्डेट बिर्सिन मिल्छ? त्यो नेपाली जनताले स्वीकार्छ, त्यो जेएनजीले स्वीकार्छ। हामी यो देशको नागरिक होइन, हामी स्वीकार्छौँ। उहाँहरूले त्यस्ता गतिविधिहरूको अन्त्य गर्नुपर्छ। उहाँहरू जनताको काम, जनताको म्यान्डेट, किसानको म्यान्डेट। अहिले हेर्नुहोस् त, मधेसमा एउटा उखु किसानले आफ्नो उखु तौलिन एउटा काँटामा जोक्न नपाएर उनीहरूले त्यो उखु किसानहरूले त्यति रोएर आज कस्तो भइरहेछ। कृषिको कुरा हेर्नुहोस्, अरू कुरा हेर्नुहोस्, 76 जनाका हत्यारालाई हेर्नुहोस्। हत्यारालाई छोप्यो भनेर चाहिँ तपाईँको हस्पिटलको शैयामा लगेर राख्ने अनि नेपाली जनतालाई बुमरामा राख्न मिल्छ? त्यो स्वीकार्छौँ? त्यो कुनै पनि हालतमा हुँदैन। चुम्मा चाटी गर्ने, संसदमा अनेक हत्कण्डा गर्ने, कसैलाई चाहिँ नाना थरी आरोप लगाउने, पुराना भन्दैमा कसैलाई हेपिहाल्ने, त्यो स्वीकार्य हुँदैन। दुई तिहाईको सरकारले नेपाली जनता र शहीदको भावना अनुसार, घाइतेको भावना अनुसार, घाइतेको म्यान्डेट अनुसार, जेएनजीको म्यान्डेट अनुसार काम गरोस्। हामी ध्यानाकर्षण गराउन चाहन्छौँ।
तपाईँले ध्यान आकर्षण गराउने त छँदैछ, तपाईँहरूले भेटेर पनि एकचोटि सरकारलाई केही भन्ने केही
उहाँले हामीलाई भेट्न दिनुभएको छ। सुशीला कार्की नेतृत्व सरकारदेखि हामीलाई प्रतिबन्ध लगाइएको छ। अहिले पनि रवि लामिछानेले के भन्नुभएको, सिंहदरबार सर्वसाधारणका लागि चाहिँ खुलाउँछु भन्नुभयो होइन रवि लामिछानेले। अहिले झन् कडा छ, पत्रकारलाई अलाउड छैन, हामी जस्तो राष्ट्रवादी युवाहरूलाई सिंहदरबारमा प्रवेश छैन, सांसदहरूलाई प्रवेश छैन, वकिलहरूलाई प्रवेश छैन, कानुनविदहरूलाई प्रवेश छैन भने कसलाई विदेशी बिचौलियाहरूलाई चाहिँ प्रवेश गर्नलाई सिंहदरबारको ढोका खुल्ला हो? नेपाली नागरिकलाई बन्द गर्ने भए? एनजिओका दलालहरूलाई खुल्ला हो? नेपाली नागरिकलाई बन्द गर्ने भए? त्यो सिंहदरबारको ढोकाभित्र घाइतेहरू जान पाउनु पर्दैन, शहीदको परिवारहरू जान पाउनु पर्दैन। बझाङ बाजुरा सुदूरपश्चिम कर्णालीबाट आएको एउटा कृषक, सामान्य कृषक एउटा आफ्नो मुद्दा र आफ्नो माग मुद्दा लगेर सिंहदरबार छिर्न पाउँदैन। सचिव उपसचिव कसलाई भेट्नुपर्ने हो? मन्त्री प्रधानमन्त्रीलाई भेट्न त्यो के नेपाली जनता त्यो के राणा शासन लागू गर्न खोज्या हो? सिंहदरबारको ढोका नेपाली जनताको लागि खोल्नु पर्दैन। यदि यही तरिकाले दुई तिहाईको सरकार अगाडि बढ्यो भने हामीले भनेका छौँ यसको सशक्त प्रतिकार सडकबाट गर्छ युवाले। सिंहदरबारको ढोका नेपाली जनता सहित कृषकको लागि सिंहदरबारको ढोका सही कामको लागि खोलिनुपर्छ। हामीलाई जान दिनु पर्दैन। हामीलाई त कुनै पनि हालतमा भेट्न दिएको छैन नि। उनीहरू त प्रतिशोध हामीमाथि साध्ने यहाँ काम भइरहेछ। 76 जनाका हत्यारालाई कारबाही नगर्ने, सिंहदरबार जलाउनेलाई कारबाही नगर्ने, संसद भवन जलाउनेलाई कारबाही नगर्ने, अनि हामी एउटा चाहिँ देशको आमूल परिवर्तन गर्नुपर्छ, देशका युवाले देशमै रोजगारी पाउनुपर्छ भन्ने युवामाथि नजरअन्दाज गर्ने, निगरानी बढाउने, तपाईँको प्रतिबन्ध लगाउने जस्ता काम गर्यो भने भोलि कहाँ जान्छ देशको अवस्था? हिजो दुई तिहाईको दम्ब र दुई तिहाईको शक्ति देखाउँदा काङ्ग्रेस एमाले माओवादीको हालत के भयो? हेलिकप्टरमै झुन्डेर भाग्नु परेन। त्यही नेपाली जनता हो नि, त्यही नेपाली जनता हो। यो दुई तिहाईको सरकार र बालेन शाह नेतृत्व सरकारले बुझ्न जरुरी छ।
अनि तपाईँलाई किन यसरी पूर्वाग्रह तपाईँहरूमाथि राख्छन् यति?
उहाँहरू त हामीले सत्यको आवाज बोल्छौँ, हामी विदेशीको नुन खाँदैनौँ, हामी विदेशीबाट दक्षिणा लिँदैनौँ। विदेशीको दक्षिणा लगिसकेपछि एक काँटी सलाइको किनेर चाहिँ संसद भवन सिंहदरबार जलाउनेले हामीलाई नैतिकता सिकाउनु पर्दैन के? हामी यही देशको माटोमा हुर्केको युवाहरू हो। हामीलाई सिकाउनु पर्छ के सत्य हो के असत्य हो भन्ने कुरा सिकाउनु पर्छ। यदि यिनीहरू राष्ट्रवादी हुनु भने आज लिपुलेख लिम्पियाधुरा कालापानीको बारेमा बोल्नु पर्दैन, एसपीको बारेमा बोल्नु पर्दैन, एमसिसीको बारेमा बोल्नु पर्दैन।
माइक
अनि यो देशको माटोमा हुर्केका युवाहरूलाई सिंहदरबार चाहिँ प्रवेश निषेध गर्ने, बालुवाटार प्रवेश निषेध गर्ने के हुन्छ होइन? के हो उहाँहरूको स्टेटमेन्ट, के हो उहाँहरूको एजेन्डा? लिपुलेख लिम्पियाधुरा कालापानीको मामलामा उहाँहरूको के हो? उहाँहरू भन्नु पर्दैन, नरेन्द्र मोदीलाई भन्नु पर्दैन लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भनेर। उहाँहरूको हुती छैन, हामी भन्छौँ लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो, कसैले हस्तक्षेप गर्न पाउँदैन भनेर हामी भन्छौँ। 75वटा ठाउँभन्दा धेरै सिमानामा विवाद छ, उहाँहरूले भन्नु पर्दैन। उहाँहरू यही सधैँ यही निरङ्कुशता हिजोका भन्दा उहाँको चरित्र फरक छैन भने हामीले उहाँहरूलाई साथ दिन सक्ने अवस्था हुन्छ? युवालाई निगरानी बढाउने, बिना काममा मुद्दामा फसाउने अवस्था आयो भने भोलि के हुन्छ देशको अवस्था? कतिचोटि यो देशलाई द्वन्द्वमा लैजाने हो? कतिवटा चाहिँ जनताका सन्तान मारिसकेपछि यो देशमा सुशासन शान्ति स्थापना हुने हो? नेपाली जनताले न्याय पाउने हो? यो कुरा बालेन शाह नेतृत्व सरकारले बुझ्न जरुरी छ। म भन्न चाहन्छु, नेपाली जनतालाई नजरअन्दाज कसैले पनि गर्न जरुरी छैन। सत्यको आवाज एक व्यक्ति एक्लो भए पनि दुई तिहाईको सरकारले सुन्नुपर्छ।
अब अन्त्यमा बालेन शाहलाई नै स्पेसल्ली तपाईँलाई के खबरदारी गर्नुभयो
बालेन शाहलाई म भन्न चाहन्छु, उहाँले हिजो चिच्चे नक्सा एउटा महानगरपालिकाको अफिसको भित्तामा राखेर मात्रै त्यो कुरा सम्भव छैन। उहाँ त अब दुई तिहाईको प्रधानमन्त्री बन्नुभयो नि होइन?
भारत पनि जाँदै
उहाँले भन्नुपर्छ होइन, उहाँले गर्नुपर्छ। उहाँको आफ्नो प्रधानमन्त्री कार्यालयको पछाडि भित्ते नक्सा, चुच्चे नक्साको सार्वजनिक गरेर मात्रै नेपाली जनताले त्यो बुझ्नेवाला छैनन्। अब स्पष्ट रूपमा लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको हो भन्ने कुरा बालेन शाहले प्रष्ट रूपमा पार्नुपर्छ।
भारत
उहाँको भारत भ्रमणमा उहाँले यो कुरा उठाउनुपर्छ, भारतलाई भन्नुपर्छ लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको हो, तपाईँको सेना त्यहाँबाट तपाईँ हटाउनुहोस् भनेर बालेन शाहले स्टेटमेन्ट जारी गर्नुपर्छ। त्यसपछि असली राष्ट्रभक्त बालेन शाह हो भन्ने कुरा नेपाली जनताले बुझ्छन्। दोहोरो चरित्र देखाएर नेपाली जनतालाई सधैँ झुक्क्याउन पाइँदैन। म भन्न चाहन्छु, बालेन शाहले त्यो काम गर्नुभयो भने युवाहरूले कुन ठाउँमा साथ दिनुपर्ने हो? सडकमा दिनुपर्ने हो कि सदनमा दिनुपर्ने हो कि बालेन शाहको रक्षा गर्नुपर्ने हो कि बालेन शाहको के गर्नुपर्ने हो, दुई तिहाईको सरकारको के गर्नुपर्ने हो, हामी गर्न तयार छौँ। यदि त्यो स्टेटमेन्ट आएन भने नेपाली युवा सशक्त रूपमा प्रतिकार गर्न तयार छ।
धन्यवाद।
धन्यवाद। एउटा फोटो खिच त बस, राम्रो आउँछ।
भयङ्कर
ल
खिच त तिमी उसकोबाट राम्रो खिच्छ, खिच त।
फोटो खिच त, जान चस्मा छ नि तपाईँको? छ। कहाँ छ?
फोटो।